ल गाइस, माछा हेर्नु, माछा माछा माछा, आम्मामा माछा, ओहो माछा। ल अब कति गर्दी परेछ यार, माछा गर्दी। ल गाइस, हामीले चाहिँ अहिले यहाँ बाउनी खोलालाई चाहिँ दुवाली थुनेर माछा मार्दैछौँ। हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि यो एकदमै नयाँ, बिल्कुलै नयाँ भिडियोमा। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ खोला, जाल बोकेर दाजुभाइ। आज चाहिँ धेरै धेरै दिन पछाडि पानी परेको छ, के अरे मनसुन पनि भित्रिएको छ। अनि पानी परेर आज बेलुका होइन धेरै जनधनको क्षति भयो भन्ने समाचारहरू पनि सुनिराखेको छ होइन। यो हाम्रो पाँचखाम नगरपालिकामा पनि मान्छेहरू चाहिँ बेपत्ता अनि एकजनाको मृत्यु भयो भन्ने पनि खबर छ बाढी पहिरोको कारणले गर्दाखेरि। अनि त्यही भएर आज चाहिँ हामी बाढी झरेछ क्या खोलामा, सभा खोलामा तल, अनि सभा खोलामा माछा मार्न जाँदैछौँ जाल बोकेर टक्कसँगले। अब हेरौँ होइन, बिहानै जानु पाएको भए चाहिँ माछा मर्थ्यो होला। अब अहिले चाहिँ हामी लगभग 10 बजेतिर जाँदैछौँ। पानी आइरहेको थियो अनि सब पानी सानी रहेर जाँदैछौँ। मनसुनी गतिविधिहरू एकदम बढिरहेछ होइन। अझै धेरै अब चाहिँ क्षति, धनजनको क्षति हुन्छ पक्कै पनि यो मनसुनले गर्दाखेरि होइन। के गर्ने, यस्तै हो। भिरालो जग्गाहरू अनि कति ठाउँमा समथर जग्गाहरू छ, अनि समथर ठाउँमा डुबान हुने, भिरालो ठाउँमा बाढी पहिरो जाने, यस्तै समस्याहरू हुन्छ होइन। अब सतर्क रहनुपर्छ सबैजना, सबैजना चाहिँ सतर्क रहेर बस्नुपर्छ, सेफ भएर होइन, त्यही भन्न चाहन्छु। अनि मेलाबाट है जाल खेल्न हिँडेको,
जाल खेल्नु है, यत्रो यत्रो माछा छ है खोलामा, भिडियो बनाएको है।
भिडियो बनाएको।
यत्रो यत्रो माछा मर्दैछ है, आमामा पर्लाएर कम्ता मारेर माछा है, यत्रो यत्रो माछा बाहिर बाहिरै छ। जाँदाखेरि अहिले पाखामै माछा मरिरहेको थियो, त्यति मारेर ल्याउनु है गाइजहरू।
ल ल माछा मर्छ होला नि।
आमामा माछा थोरै गरेको, थोरै मात्रै लगेन माछा, यस्तो चिङ्गा झोला भरिभरि चार पाँच झोला।
दाजुभाइहरू मेलाबाट आउँदै रहेछ, बाटोमा भेट भयो। आली बाँझो गर्ने बेला पनि भइरहेछ त्यतिखेर चाहिँ। अनि आली बाँझो गरेर अब हाम्रो आली बाँझो गरेर होइन धान रोप्नुपर्ने हुन्छ नि त, अब असार लागेको छ होइन। आली बाँझो गरेर टक्कसँगले फर्किँदै रहेछ, बाटोमा भेट भयो। अब हामी चाहिँ जाँदैछौँ जङ्गलै जङ्गल होइन। अब हेरौँ माछा, अब बिहानै सबैले हानिसक्यो होला होइन, छोत्रे छोत्रे जाल थियो अनि लिएर गएको छौँ। ल यहाँ हेर्नु होला साथी, खोला कत्रो झरेछ। आम्मामा यहाँ यत्रो भित्ता भित्ता पाखा पाखा कुदेछ। आम्मामा ल हेर्नु त, सभा खोला यत्रो थियो। आम्मामा कत्रो भएछ भएछ लु। अबुई या कत्रो बाढी झरेछ त, कत्रो पानी परेछ त आम्मामा सङ्खुवासभामा है। अनि यस्तो बाढी झरेपछि त अनि मान्छे गाँठे कता कता बेपत्ता बनायो। बेलुकासम्म त यता अब यो माथिसम्म आएको थिएछ गाइस, यो डाँडा डाँडासम्म, यो बाँसको फेद फेद माथिसम्म। ल हेर्नु, अब हामी जाल हान्छौँ है, हजुरहरूलाई देखाउनु जाल हानेर यहाँ रेडी गर्दैछ भाइले, टक्कसँग लुगा सुगा हालेर। अब खै फुर्लुङ हो यो चाहिँ, फुर्लुङ हो यो, फुर्लुङ भन्छ यसलाई, डेली माछा राख्ने। अब यसमा चाहिँ हामी माछा राख्छौँ, बोक्छौँ। ल अब जाल हान्ने रेडी। माछा ल गाई माछा हेर्नु ल, माछा यहाँ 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 माछा। ल
पर्यो।
यस्तो हाल्नु, यस्तो यस्तो फुर्लुङमा हुन्छ नि।
माछा त्यो अम्ला माछा हेर्नु, माछा माछा माछा, आम्मामा माछा, ओहो माछा ल, आम्मामा यार माछा त ल सेप्टै पल्ट्यो यार माछा। ए यस्तो हो त नि माछा पऱ्यो भने ल अरू हो टिप्दै फुलुङमा हाल्ने माछा पऱ्यो गाइस, माछा आम्मामा खतरा पऱ्यो यार। अब कत्रो गर्दी परेछ यार,
गर्दी। खोल्नु त माछा त
भोकुरी छ गाई माछा गर्दी।
माछा त।
के त भन् ल गाइस माछा यसरी पर्छ है जालमा चाहिँ। आमामा एक छाक चाहिँ हुने भयो आजलाई, भुटेर भुटान दामी हान्ने भयो यो।
हो, जाल यसरी हान्छ हाम्रो गाउँतिर। सवाई खोला बाढी झरेको छ। हान्ने हो आम्बो, कडा खान्छ। माछा पर्यो, माछा पर्यो, माछा पर्यो गाइस। माछा हेर्नु ल, माछा फटफटिरहेको छ। माछा
फेरि पर्छ नि त माछा त गाइस, भल्न माछा
हो, माछा चारवटा चारवटा पर्यो माछा गाइस। माछा पनि मारियो होइन। यस अझ भुटेन हान्ने हो, भुटेर होइन जाँडसँग त भन्नु कसरी, रक्सीसँग चाहिँ हुन्छ गाइस। रक्सी बियर कोक लिएर आएको छौँ होइन। अझ यो खोलामा भिडियो बनाएर पकाएर खाने हो। माछा फेरि पनि पर्यो गाइस। माछा दुईवटा तिम्किएको छ। त्यो हटाउ न, अब हान्ने हो। यो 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 हान्ने हान्ने हान्ने। आम्बो, जस ऊ माछा ठुलै पर्यो गाइस।
देखाइदिएन नि फोकटे माछा गाइस, कत्रोबाट फोकटे हो यो त नि।
माछा फोकटे माछा
आमामा यार,
यत्रो हुन्छ होइन, फोकटे यहाँबाट ठुलो हुँदैन।
अँ यहाँ ठुलो गाइस कस्तो पहाड आयो नि।
फोकटे पुत्ताली जस्तो माछा परिसकेको छ।
ल गाइस माछा चाहिँ आएछ भलमा, मजा आइरहेछ माछा मार्न। अलि अगाडि झरेको भए चाहिँ खतरा पर्ने थिएछ, सबले हान्न हाल्यो नि।
हान्यो माछा पर्छ के भन्ने आशले हामी आएको छौँ होइन माछा मार्नु। माछा मऱ्यो, माछा मऱ्यो। अबुई असला असला असला, ओइ असला पर्यो रुगाइछु फटफटी असला असला आम्बो।
गाइस माछा देखिन्छ ल असला माछा गाइस।
देखिन्छ माछा। सिधा बनाउनु सिधा माछा।
ल गाइस हामीले चाहिँ अहिले यहाँ बाउनी खोलालाई चाहिँ दुवाली थुनेर माछा मार्दैछौँ। त्यो चाहिँ नभत्काउनु नि त, अनि तिब्बो जस्तो थियो, यो सालमा त भत्काइहालेछ। अब त्यहाँ माछा परिरहेको थियो, कस्तो भत्काएको त्यहाँ माछा फटफटिन्छ क्या, नगर न। हौ त्यो ऊ हौ त्यो फटफटिन्छ, ऊ पक्र पक्र, हौ त्यो माछा पर्छ क्या त्यहाँ। साथीहरू यहाँ चाहिँ हामीले माछा मार्दैछौँ।
माछा एक डेली हुन आँटिसक्यो। जाल पनि हानेर माछा मारेको। यहाँ हेर्नु है, देख्नुभयो माछा। अब हामी यहाँ माछा मार्दैछौँ, अब देखाउँछौँ है टक्कसँगले।
तपाईँले झन्डै माछा थिच्नु।
खोला चाहिँ सानो छ तर माछा चाहिँ अत्यन्तै पाउँछ। बिच भए चाहिँ झन् टन्नै पाउँछ माछा। यहाँ चाहिँ टन्न हुन्छ क्या
यो भुटा त यो चाहिँ भुटा।
माछा। यहाँ अघि त भट्टक्क निस्केको थियो यार। ए माछा त यसरी पल्टिरहेको हुन्छ त। ल सलिना माछा
ऊ लोडी कताको जान्छ
के हो यस्तो? यो माछा मार्ने तरिका यस्तो पनि हुन्छ?
ए हेर्नु न,
ओहो ल ल गाइसहरू माछा देखाइदियो त माछा है।
ओ
ला ला गइगयो नि, उम्किगयो थुक्क देखाउने चक्करमा यार माछा उम्क्यो। यहाँ आइपुग्यो। ऐ तरिका माछा माछा भ्यागुता लगाएपछि माछा
ठुलो छैन।
हेर्नुहोस् है, माछा देख्नुभयो। असलाको बच्चा
यो त गइछ लुडी।
खै आम्मामा कत्रो बढ्यो है।
ए
ल पक्र्यो। ल
कत्रो कत्रो
अब फुर्लुङ भरि न आँट्यो त हौ हाम्रो फुर्लुङ त। ओ यहाँ माछा उफ्रिरहेको छ सलिना हौ। ओ कत्रो कत्रो यार। ओए ओए ए ए हेर ए ल ल कत्रो कत्रो माछा थियो यार। पक्र्यो, भक्कु उफ्रिरहेको थियो यहाँनिर थुक्क र।
उभो जान्छ घरि उद्धो
हामीले चिरिप्पै बनाएको छौँ नि त फेरि खोला चाहिँ सुकाएर। अब यहाँ लुकेर बस्नुपर्छ क्या, माछा आउँछ यहाँ उफ्रिँदै अहिले।
यो पठाएर आउँछ के हालिदिउँ?
हाल्दै खै ल खै ओए आमामा हेर माछा त यस्तो कुनामा लुकेर बसेछ यार।
ए माछा लुकेको।
ओइ राम, ओइ आमामा, ओइ यता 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 ओइ ओइ माटोक्ने माछाहरू त यार।
ओइ ठुलो रहेछ त्यो त, मारु
ओइ ला ला गयो गयो यार, माटोक्ने यार माछा त।
खोबो पनि छ यो। उता आउँदैछ,
यहाँ चलिन यहाँ तिनवटा त्यहाँ छैन।
कस्तो लुकेर बसेको रहेछ नि। छ ऊ
बिस्तारै पक्रियो बिस्तारै। हेर्नु साथी यस्तोमा लुकेर बस्दो रहेछ क्या माछा त। आमामा ओ ठुलो।
फोकटी आयो
ओ
एकदम रहेछ भिट्टी।
हेर्नु गाइस माछा, यो बाहुनी खोलामा माछा।
पस्यो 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 पस्यो। यहाँ यता आइकन जुत्ता खिचिरहेको छ।
यो त
गनेउला गडेलाहरू पनि रहेछ, सबै गडेला रहेछ।
हुन्दै हुन्दै ओ त्यो के हो?
यता
ओ अर्को पनि छ माछा। होइन साथीहरू माछा यो चाहिँ बाहुनी खोलाको माछा हो। आठो बिस्तारै होला, खासै ठुलो ठुलो नभए पनि माछा चाहिँ तेलमा तारेर खानु खालको मिठो हुन्छ क्या यस्तो माछा चाहिँ। ऊ यहाँ लड्छ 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 यहाँ माछा पुग्नु लड्छ।
बिसले भेटेर
ल ल साथीहरू अब हामी घर लाग्यो माछा मारेर। भोक लागिरहेको छ एकदम। माछा चाहिँ हामीले 1 किलो चाहिँ मारेछौँ ट्याक्कै। ए त्यो डेली चाहिँ भराएको छौँ, जाल हानेर दुवाली छेकेर। अब चाहिँ हामी लगेर माछालाई फ्राई हान्ने हो।
यो माछा पनि छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है आजको माछा। हामीले चाहिँ जालमा यो चाहिँ दालमा अनि दुवाली छेकेर मारेको माछा एकदम राम्रो छ। अब यसलाई चाहिँ होइन फ्राई गरेर खानुपर्ने हुन्छ। यसलाई चाहिँ तेलमा तार्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। यो चाहिँ असला माछा हो। अरू चाहिँ फोकटै यो गर्दी हो होइन। अनि त्यो के भन्छ यसलाई लोरी, बुदुना, कत्ले यस्तै पर्छ यो चाहिँ। अझ बाढी झरेको छ खोला। हामीले चाहिँ यति चाहिँ मार्यौँ होइन है। आजको भात चाहिँ एकदम रमाउने भयो होइन गाइस। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई गाइस।